150 वर्षको उमेर भएर यसको अब मैले चाहिँ हेर्नुहोस्, यहाँ ड्राइभर बस्ने यस्तो रहेछ है। यस्तो रहेछ यहाँ मिटरहरू यस्तो।
कोइला हालेर यसरी हो हजुर। यो कोइला हालेर यसलाई चाहिँ यसरी बन्द गर्नुपर्छ। हजुर। यो भित्र बोइलरको यो गेज ग्लास हो, यो चाहिँ पानी हुन्छ बोइलरमा, कति पानी छ यो पानी उम्रेर गाडी चल्छ हो। यो ब्लोवर हो, यो चाहिँ ताउ बढाउने, यो लुब्रिकेटर हो, यो चाहिँ डाइनेमा यसले चाहिँ बत्ती बाल्छ। यो इन्जिनको पिस्टन, यो इन्जिनको पिस्टन हो यो। यसलाई पिस्टन हेड भन्छ।
कहिले हो
यो पिस्टन गरेर तपाईँको स्टिमले धक्का मार्दा चाहिँ यो जुन चाहिँ बिगिनलाई मुभमेन्ट
यहाँ आइपुगेर मैले भिडियो बनाइरहेको छु। पहिलेको यो कोइला हालेर बनाउने होला है, यो प्रोटोटाइप जस्तो लागिरहेको छ डिजेलको। अनि दार्जिलिङमा यसरी अब म यहाँ ऊ माथिसम्म गएर यसको भिडियोहरू बनाउँदैछु। हेर्नु त कस्तो रहेछ पुरा, हेर्नुहोस् है। यो चाहिँ ब्रिटिसको पालोमा बनाएको रे, अनि यो ब्रिटिसको पालोमा यस्तो रहेछ। अहिलेसम्म चल्छ कि के हो यो त? उता धुवै धुवा निस्किएको छ, के हो? धुवा धुवा निस्किएको छ त। ए यो चल्छ हो, अहिलेसम्म चल्छ?
त्यही भएर त वर्ल्ड हेरिटेजमा राखेको।
वा, वर्ल्ड हेरिटेजमा त्यतिकै राखिदियो नि यो त, धुवा पनि आइरहेको छ। ल म त भिडियो पो बनाइरहेको छु।
वर्ल्ड हेरिटेजमा राखेको ल अगाडि बस्नु।
भिडियो खिच।
ल गुरुजन भाइ भन्नुहोस्, तपाईँलाई कस्तो लागिरहेछ?
ए मलाई एकदम राम्रो लागिरहेको छु। यो दार्जिलिङमा पहिलोचोटि आएको आज। यो दार्जिलिङको ओल्ड टपेस्ट 25 भन्नु होइन, यो रेलवे त्यो पहिले बनाएको।
ब्रिटिसको बेलाको रेलवे हो यो, स्टिम इन्जिन।
आज म यस ठाउँमा आइपुगेको छु, एकदम राम्रो रहेछ। अहिलेसम्म पनि कोइलाले चलिरहेको रेलवे स्टेसन रहेछ।
गुड।
यसलाई चाहिँ तपाईँको यो यहाँ चाहिँ कोइला हाल्नुपर्छ यसरी, कोइला हालेर यसरी हो हुन्छ।
हजुर
यो कोइला हालेर यसलाई चाहिँ यसरी बन्द गर्नुपर्छ।
हजुर।
यो भित्र बोइलरको यो गेज ग्लास हो, यो चाहिँ पानी हुन्छ बोइलरमा, कति पानी छ यो पानी उम्रेर गाडी चल्छ त। अन्त यसको चाहिँ प्रेसर चाहिँ त्यो हो, जुन चाहिँ भनेको छ नि हाम्रो इन्डिकेटर प्रेसर, तपाईँको स्टिम जति पानी उम्रिन्छ त्यो चाहिँ प्रेसर त्यहाँ बस्छ नि त, त्यो बस्छ।
बढी। ए
यो ड्राइभर चाहिँ यहाँ बस्छ, यो लिभर चलाउँछ ड्राइभरले, यो रेगुलेटर भन्छ, यो चाबी हो मेन चाहिँ। यो चाहिँ यो जुन चाहिँ लिभर छ कि
ए ड्राइभर यहाँ बाहिरै बस्ने?
हजुर।
त्यो लिभर चाहिँ अगाडि गयो अगाडि कुद्छ, पछाडि पछाडि कुद्छ, त्यस्तो हो। यो चाहिँ ब्रेक हो, यो चाहिँ स्क्रु ब्रेक स्क्रु यसलाई घुमाउनुपर्छ है। यसलाई चाहिँ यसरी हाम्रो यसरी घुमाउनु, यो ब्रेक चाहिँ यहाँ समातेर यसरी घुमाउनुपर्छ। यो ब्रेक भयो। यो लुब्रिकेटर, यसमा तेल पास हुन्छ, जुन चाहिँ हाम्रो सिलिन्डर हुन्छ अगाडि, त्यहाँ चाहिँ यो तेल पास हुन्छ सिलिन्डरभित्र हो, त्यो भयो।
ऊ त्यहाँ सबै भनिरहेको छ, हेर्नुहोस् है। ल
अरू यो तपाईँको इन्जेक्टर, यो दुईपट्टिको पानी लगाउनु, यो बोइलर ट्याङ्कीमा पानी भर्छ, त्यो पानी चाहिँ खिच्छ त्यसले, जसमा कि बाहिर एक्स्ट्रा ट्याङ्कीमा पानी राखेको हुन्छ नि, त्यो पानी चाहिँ क्याच गरेर चाहिँ यो फ्लोर खोल्नुपर्छ। यो जुन चाहिँ इन्जेक्टर भन्छ यसलाई, बोथ साइड इन्जेक्टर हो, यो ब्लोवर हो, यो चाहिँ ताउ बढाउने, यो लुब्रिकेटर हो, यो चाहिँ डाइनेमा यसले चाहिँ बत्ती बाल्छ यसको। अगाडि तपाईँको पिस्टन छ, पिस्टन जुन चाहिँ पिस्टन अगाडिपट्टि छ, त्यो हेडले चाहिँ त्यो गाडी चल्छ, मुभमेन्ट हुन्छ। यसको साइरड बिगिनहरू छ, यो अगाडिपट्टिको तपाईँको साइरड बिगिनहरू हो कि, यो यसलाई चाहिँ पिस्टन भन्छ। यो चाहिँ रनिङ गाडी हो, यो पिस्टन हो। जुन चाहिँ त्यो रेगुलेटर अघि चलायो भने रेगुलेटर ड्राइभरले, यो पिस्टन हो, यो तपाईँ पिस्टन पाइप यहाँबाट स्क्रू बनाउँछ।
कुन चाहिँ पिस्टन हो? पिस्टन भनेर देखाइरहेको छ।
यो ग्लास पाइप हो, यो हाउस पाइप हो, यो इन्जिनको पिस्टन, यो इन्जिनको पिस्टन हो यो। यसलाई पिस्टन हेड भन्छ।
कहिले हो?
यो पिस्टन गरेर तपाईँको स्टिमले धक्का मार्दा चाहिँ यो जुन चाहिँ बिगिनलाई मुभ साइरड एक्सन ट्रीहरू छ यसमा कि, यो साइरड, यो बिगिन, यो एक्सन ट्री भन्छ, यो एक्सन ट्री, यो रेडिस रड हो, यो लिभर हो, तपाईँको स्क्रू लाग्छ, यो फ्ल्याग बक्स हो। इन्जेक्टर भनेको चाहिँ यो बोइलरको पानी तान्ने चाहिँ यसले तान्छ, इन्जेक्टर बढी चाहिँ यो हो कि। अहिले चाहिँ डाइनेमा नभएर चाहिँ हामी ब्याट्रीले बत्ती बाल्दैछौँ। पहिला चाहिँ डाइनेमाले चल्दै थियो, अहिले डाइनेमा नभएर चाहिँ यो ब्याट्रीले हामीले 12 भोल्टको बत्ती चलाउनु।
ए हजुर, 794 बिल हेर्नुहोस्।
अन्त यसको हुसेल त्यहाँ माथि छ, कोइला यहाँ माथि बस्छ। यो त ब्रिटिस
कोइलाहरू,
कोइला चाहिँ कति हाल्नुपर्छ?
जमानाको, यो त ब्रिटिस जमानाको गाडी हो, यो एन्टिक चिज हो, बहुत 150 वर्ष उमेर भयो यसको।
कोइला चाहिँ यो हो है, हेर्नुहोस् है, ब्रिटिस जमानाको होइन।
यसको तिनधारेमा चाहिँ वर्कसप छ, तिनधारे जुन चाहिँ छ नि
ल अब यो खतरा रहेछ है, मैले भिडियो पनि बनाएँ साथी हो, सबैजना हेर्नु यस्तो हुँदो रहेछ। ल कस्तो लाग्यो त, यस्तो प्रतिक्रिया दिनु होला, भनिदिनु होला।
दार्जिलिङ वर्कसप, तिनधारे वर्कसप रहेछ। त्यो तिनधारे वर्कसपमा 1963मा भएको थियो।
हजुर
अन्त यसको बादमा यो तपाईँको यो साल साल 2004मा फेरि एकपल्ट भएको थियो।
हजुर।
अन्त फेरि भइबस्छ यो 4-4 वर्ष हो कि।
ए
यसको यो जुन चाहिँ बोइलरको यो बेल्टहरू छ, यो वेल बेस चक्काको यो टायर बेसहरू, यो लेन्थ वेट, यो हाइटहरू कति छ त्यो सबै यहाँ लेखिदिएको छ।
हजुर।
ल ल म जान्छु।
हजुर
ए हस्, धन्यवाद।
भरेछ।
ए कहाँ कहाँ हाल्नु मिल्छ नि?
ए हुन्छ, हालिदिनु न अन्त, केही छैन।
ए हो, ल ल ल ल। यो चाहिँ 150 वर्षको उमेर भएर यसको अब मैले चाहिँ हेर्नुहोस्, यहाँ ड्राइभर बस्ने यस्तो रहेछ। अब पुरा यो हेरिरहेको है, यस्तो रहेछ यहाँ मिटरहरू यस्तो।
यहाँसम्म रहेछ रेलहरू आउने जाने गर्ने। ल ल, यो चाहिँ रेलवे स्टेसन हो। भिडियो नै बनाइदिएँ त सर मैले त। ल, यो चाहिँ ट्रेन है। अहिले दार्जिलिङको यस्तो छ, कोही छैन। म चाहिँ अहिले यहाँ यसरी चढ्ने भनेर।
गाडी जाने बाटो चाहिँ लामो पर्छ तपाईँको।
ए, यो चाहिँ रेलहरू है।
यो चाहिँ स्टिम इन्जिनको हो, यो लोकोमोटिभ सेट हो, यो चाहिँ स्टिम इन्जिनको हो।
ए,
यो चाहिँ यता प्लेटफर्म चाहिँ यो भयो।
रेलवे स्टेसन है।
ट्रेन पनि यही हो?
हजुर।
त्यो सानोवाला ट्रेन यही हो दाइ?
हजुर, 5 मिनट्स वक ज्यादा से ज्यादा। अब यहाँ आएर उता तलको मार्केट जानुहुन्छ भने चाहिँ अब मल रोड त सिधै उकालो जानु पऱ्यो त्यहाँबाट। चौरस्ताहरू चाहिँ सिधै उकालो जानु पऱ्यो, मुनिको मार्केटहरू चाहिँ यता ओह्रालो। तपाईँको होटेल अब हामीलाई थाहा पनि छैन। त्यहाँबाट बिस्तारै मार्केट बढ्दै गयो, यहाँसम्म चाहिँ पटरी चाहिँ छ, यो चाहिँ हटाएको छैन तर।
के ट्रेन भन्छ यसलाई?
टोय ट्रेन भन्छ। तपाईँको मेन मार्केट एरिया चाहिँ यो यताबाट जान्छ है, चौरस्ताहरू सबै।
दार्जिलिङ पनि आइपुगिरहेछ हेर्नुहोस् अब कस्तो लाग्यो, ठिक छ नि होइन?
अब यहाँ चाहिँ एरियामा सबै पाउँछ तपाईँको क्या सपिङ अब है। अब यहाँ हेर्नुहोस्, यो गल्ली हेर्नुहोस्, यहाँबाट सिधा गयो भने मार्केटै मार्केट भेट्नुहुन्छ।
यताबाट?
हजुर, त्यहाँबाट ओह्रालो गयो भने 2-3 मिनट, 2-3 मिनटको बाटो हो क्या। अन्त हामी झार्छ तपाईँलाई यहाँनिर होटेल तपाईँको यो लाइन ऊ यहाँ होटेल क्या, क्लिफ्टन देख्नुभयो?
हजुर।
ल हो, राख्ने जग्गा पो छैन रहेछ त।
सबैजनाले भिडियो हेरिदिनु होला। बाई बाई ल।
बाई बाई ल।